निर्माण क्षेत्र अहिले देशभर गम्भीर संकटको चरणमा पुगेको देखिन्छ। निर्माण व्यवसायीहरूले निर्माण उद्योगमा आपतकाल घोषणा गरी तत्काल राहतको व्यवस्था गर्न मंगलबार सरकारसँग माग गरेका छन्। उनीहरूले इन्धन, बिटुमिन, सिमेन्ट, डन्डी लगायतका निर्माण सामग्रीमा भएको निरन्तर मूल्य वृद्धिले काम सञ्चालन गर्न नसकिने अवस्था सिर्जना भएको दावी गरेका छन्।
नेपालको निर्माण उद्योग अहिले गम्भीर सङ्कटको मोडमा पुगेको छ। भौतिक पूर्वाधार विकासको मेरुदण्ड मानिने यो क्षेत्र इन्धन, बिटुमेन, सिमेन्ट, डन्डी लगायतका निर्माण सामग्रीको लगातार बढ्दो मूल्य र आपूर्तिमा देखिएको अस्थिरताका कारण ठप्प हुने अवस्थामा पुगेको निर्माण व्यवसायीहरूको दावी छ। निर्माण व्यवसायी महासङ्घले सार्वजनिक गरेका पछिल्ला तथ्याङ्क अनुसार देशभर करिब 8 खर्ब रुपैयाँ बराबरका आयोजना सञ्चालनमा छन्, तर तीमध्ये धेरै परियोजनामा काम प्रभावित भइसकेको छ। करिब 20 लाख नागरिक प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा निर्माण क्षेत्रमा निर्भर रहेकाले यो सङ्कट केवल व्यवसायीको समस्या मात्र नभई राष्ट्रिय अर्थतन्त्र र रोजगारीसँग जोडिएको गम्भीर मुद्दा बनेको छ। निर्माण व्यवसायीहरूले सरकारसँग आपतकालीन अवस्था घोषणा गरी तत्काल राहत प्याकेज, मूल्य समायोजन प्रणालीको प्रभावकारी कार्यान्वयन र ठेक्का सम्झौतामा लचिलो नीति ल्याउन माग गरेका छन्।
अत्यधिक बहुमतको सरकार छ। यो सरकारले त सेकेन्डमा काम गर्न सक्नुपर्ने पूर्वाधार सेक्टरको को समस्यालाई छिट्टै नै समाधान गर्छ भनेर हामीले चाहिँ जुन अनुमान गरेका थियौँ, त्यो अनुमान चाहिँ हाम्रो चाहिँ अनुमान मात्रै भयो। यो तपाईँको चाहिँ खोलाको पानी जस्तो बगेर मात्रै गइरहेको छ। हामीलाई खालि आश्वासन मात्रै दिएको छ। यसले काम गरेको छैन, यो सरकारले काम गरेको छैन। म स्पष्ट रूपमा अझै पनि भन्न चाहन्छु कि सरकारले काम गरेन, किनभने यति लामो समयसम्म चाहिँ तपाईँको व्यवसायीलाई दुःख दिएर पूर्वाधार क्षेत्रको सेक्टरलाई चाहिँ तपाईँको धराशायी बनाएर व्यवसाय डुबाएर राज्यले चाहिँ तपाईँको चाहिँ अगाडि बढ्न सक्दैन। यो राज्यले विभेद गरेकै हो।
हालको कानुनी संरचनाले बजार मूल्य अनुसार समायोजन गर्न नसक्दा ठेक्का घाटामा जाने अवस्था सिर्जना भएको छ। विशेष गरी बिटुमिनको अभावले सडक कालोपत्रे गर्ने काम ठप्प भएको छ भने मध्य पहाडी लोकमार्ग, हुलाकी राजमार्ग, कर्णाली करिडोर, काठमाडौँ तराई फास्ट ट्र्याक जस्ता राष्ट्रिय गौरवका आयोजनाहरू समेत प्रभावित भएका छन्। व्यस्त सडक खण्डहरूमा समेत निर्माण कार्य रोकिँदा यातायात व्यवस्थापन र सुरक्षामा थप चुनौती देखिएको छ। आर्थिक दृष्टिकोणबाट हेर्दा सरकारको विकास खर्च कमजोर देखिन्छ। चालु आर्थिक वर्षका लागि विनियोजित बजेट अनुसार अपेक्षित विकास खर्च हुन नसक्दा कार्यान्वयन क्षमतामाथि प्रश्न उठेको छ। विकास खर्च घट्दै जाँदा चालु खर्च भने उल्लेख्य रूपमा बढ्नुले राज्यको प्राथमिकतामा असन्तुलन देखिएको जानकारहरूको भनाइ छ।
निर्माण क्षेत्र सङ्कटमा छ र यो सङ्कटकाल भने पनि आपतकाल भने पनि जेसुकै भने पनि यो सरकारले चाहेर पनि यो कुराहरूको सम्बोधन गर्न नसक्ने अवस्था हो। र अहिले रुस युक्रेन युद्ध पछि पनि यो कामहरू चाहिँ किन हुन सक्दैन भन्दाखेरि त्यो निर्माण सामग्रीहरू आउनको लागि युद्ध समाप्त भएको कम्तीमा पनि 4 हप्ता लाग्ने र अहिले हामी वैशाखको मध्यमा आइसकेका छौँ र त्यसपछि वर्षा सुरु हुने हुँदाखेरि सरकारले योजनाको प्राथमिकरण गरेर यसलाई चाहिँ सङ्कटकाल नै आपतकालै भनेर कन्स्ट्रक्सन होलिडेमै सरकार गयो भने उपयुक्त हुन्छ।
अर्कोतर्फ पश्चिम एसियामा बढ्दो भूराजनीतिक तनावले इन्धन र कच्चा पदार्थको मूल्यलाई थप प्रभावित गरिरहेको छ, जसको प्रत्यक्ष असर नेपाली निर्माण उद्योगमा परेको छ।
बिटुमिन लगायतका सामग्रीहरू चाहिँ बजारमा अभाव पनि छ र यसको इम्प्याक्टको कारणले गर्दाखेरि डन्डी, सिमेन्ट लगायत अन्य सबै निर्माण सामग्रीको मूल्य चाहिँ लगभग लगभग 40देखि 100% बढेको अवस्था छ। त्यसले गर्दाखेरि हामीले सरकारलाई अहिले योजनाहरूको प्राथमिकरण गरेर अहिले नगरी नहुने योजनाहरू मात्र कार्यान्वयन गर्ने र अन्य योजनाहरूलाई चाहिँ अहिले स्थगित गर्नको लागि हामीले अनुरोध गरेका छौँ।
समग्रमा निर्माण क्षेत्र अहिले लागत वृद्धि, आपूर्ति सङ्कट र नीतिगत अस्पष्टताको त्रिकोणीय दबावमा परेको छ। यदि सरकारले तत्काल ठोस नीति, मूल्य समायोजन र आपूर्ति व्यवस्थापनमा हस्तक्षेप नगर्ने हो भने दर्जनौं राष्ट्रिय आयोजनाहरू मात्र होइन, समग्र पूर्वाधार विकासको गति नै सुस्त हुने जोखिम स्पष्ट देखिन्छ।